दर्शकवृन्द, आज हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 17 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना मेरो साथमा दाइ हुनुहुन्छ। उहाँले मेरो श्रीमती हरायो खोजिदिनु पर्यो भनेर चाहिँ उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो र हामी उहाँलाई भेट्नको लागि आज धरानमा आइपुगेका छौँ। सबैभन्दा सुरुमा म उहाँसँगै कुरा गर्न चाहन्छु। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँले भन्नुभयो मेरो श्रीमती हरायो भन्नुभयो है, उहाँ हराउनै पर्ने अवस्था चाहिँ त्यस्तो बाध्यता चाहिँ के आइपर्यो?
हजुर, हराउनु पर्ने बाध्यता भनेको अब हाम्रो पहिलादेखि मनमुटाव भएको थियो, दुईपल्ट हाम्रो झगडा भएको थियो, मिटिङ पनि बसेर हाम्रो साम्य भइसकेको थियो। मिटिङ दुईपल्ट लाग्दाखेरि मिटिङ होइन, गाउँमै बसेर गाउँ समिति हामी सबैजना बसेर हाम्रो मिटिङ सल्भ भइसकेको थियो।
मिटिङ चाहिँ कहाँ चौकीमै गएर गर्नु पर्यो?
हेर्नुहोस् है, मिलापत्र भइसकेको थियो, एउटा कागज बनाएर हाम्रो मिलापत्र भइसकेको थियो, सही सही कुरो सकिसकेपछि
मिलापत्र गरेको? त्यतिखेर मिलापत्रमा कागजमा चाहिँ के सहमतिमा चाहिँ तपाईँहरूको मिलापत्र भयो त?
त्यति बेला भने अब गाउँ छिमेक अब सबैजना बसेर अब उसले चाहिँ भन्थ्यो मलाई डिभोर्स थियो होइन। अब गाउँ छिमेकले अब सानो बच्चा छ, घर छ, एउटा छोरा छ, एउटा छोरी छ, किन डिभोर्स मागेको? त्यसो भए हामीलाई राख्नुको कारण के हो? हामी तिमीहरू डिभोर्सै माग्थ्यौ भने सिधै कार्यालयमा गएको भए हुन्थ्यो। अब हामीलाई बोलाइसकेपछि हाम्रो पनि कुरा सुन्नुपर्छ भनेर त्यसरी एउटा कागज बनाइएको थियो। त्यो बनाउनेमा हाम्रो पत्रकार हाम्रो मामा हुनुहुन्छ, तामाङ हुनुहुन्छ, बिर्जामान तामाङ, हाम्रो पत्रकार मामाले उहाँले नै बुझेर ल तिमीहरू मिल्नुपर्छ, गरी खानुपर्छ, पहिला जस्तो दुबो मौलाएको थियो त्यसरी मौलाउनुपर्छ भनेर उसले एउटा लिखित बनाइदिनु भएको थियो। कस्तो बनाइदिनु भएको थियो भने अब जसले गल्ती गर्छ उसलाई सजाय दिने है भनेर हामीले त्यो मार्फत हामीले गएको थियौँ। ल हुन्छ भनेर हामीले सिग्नेचर पनि गरेका थियौँ। अनि त्यति भइसकेपछि अलिअलि कहिलेकाहीँ मनमुटाव हुन्थ्यो। मनमुटाव हुँदा हुँदै के भयो भने अब म त ड्युटीमा जाने, अब उसको त अब चाइनिज, म मजदुरी म काममा जाने, 12 बजी आउँदाखेरि छोरा भोकै हुने, आमा चाहिँ घरमा नहुने, छोरी पनि मोबाइलमा झुन्डिने।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
अनि बेलुका पनि त्यस्तै, छोरा चाहिँ पेट छामेर सुतेर रुने, अनि बिरामी भयो, यसले कोठामा थुनेर छोरालाई मार्ने भयो, बिरामी भयो हस्पिटल लैजा भन्थ्यो। अनि फुक्नु पनि लगेँ, हस्पिटल त मैले लगेन, एकपल्ट लिएर आएँ, अनि विचार गरेँ, खाना खानु दिएँ, यताउति गर्दा ठिक आउने रहेछ भनेपछि यो भोकाले भोकाले रोएको रहेछ। अहिले यहाँ लिएको मैले 4-5 दिन भयो, अहिले उसको कराई पनि छैन, केही पनि छैन, आनन्द छ। के भन्छ भोकाले रोएको मलाई थाहा थियो, आमाले वास्ता पनि नगर्ने, छोरीले वास्ता पनि नगर्ने, आमा छोरी नै त्यस्तो। अनि त्यही भएर हाम्रो डिस्कस अलिअलि पढ्दै गयो, पढ्दा पढ्दै अनि मेरो छोरी सजिना
छोरी भन्नाले तपाईँको छोरी? कति उमेरको उहाँ चाहिँ?
अहिले यो भदौ 18 गते 15 पुरा पुगेर 16मा टेक्छ।
अहिले अनि छोरी चाहिँ हुनुहुन्न?
छोरी अहिले घरमै छ,
कहाँ घर चाहिँ?
उता पनि बनाएको छु नि त ससुरालीमा, सप्तरी।
ए ए ए ए ए ए तपाईँको घरै छ उता?
हजुर वहीँ छ।
अनि ठिकै छ, उहाँ त उमेर पुगेको छोरी हो होइन, र विशेष गरी त अब तपाईँ छोरी त हराएको होइन, तपाईँको श्रीमती हराएको हो होइन।
छोरी हराएको होइन, श्रीमती हराएको।
श्रीमती हराएको चाहिँ कति दिन भयो?
6 गतेदेखि हराएको, 6 गते।
कहाँ जान्छु भन्नुहुन्थ्यो?
सोधपुछ मैले गरेको पनि छुइनँ, थाहा पनि छैन मलाई। मसँग सरसल्लाह बिना सल्लाहमा हिँडेको हो। म ड्युटीबाट आउँदाखेरि बाबालाई नभनाइ तेरो बाबाले मलाई जान दिँदैन भनेर छोरीसँग सल्लाह गरेको छ। छोरीको हातमा 1000 रुपियाँ दिएर हिँडेको रहेछ। अनि यो कुरा मैले गाउँबाट सुनेको।
यो कुरा चाहिँ कसले, छोरीले भनिन्?
छोरीले मलाई के भन्यो, छोरीलाई मैले सोधेँ तेरो मम्मी खोइ भन्दा छोरीले भन्यो कि कमाउनु गएको छ।
छोरीले चाहिँ भनेनन्?
कमाउनु जानुभयो त कहाँ जानुभयो? यति मैले सोध्दा प्रश्न गर्दाखेरि मसँग बोलेन पनि झर्केर हिँड्यो मेरो छोरी। अनि गाउँमा बुझ्दाखेरि
किन छोरीले पनि बुवालाई त्यति मन पराउँदैनन् कि किन त्यसरी चाहिँ झर्केर? आफ्नै बुवासँग त राम्रैसँग कुरा गर्नुपर्ने कि बा तपाईँको पनि गल्ती छ कि बा?
हजुर मेरो गल्ती सोह्रै आना छ। कसरी भने अब मेरो छोरी बिग्रेको हेर्न चाहन्छ, मेरो छोरीले अब एउटा कुरामा कुरा आउँदा मैले निकालेँ, निकाल्नु नपर्ने थियो मैले निकालेँ। अब मेरो छोरीलाई मैले पढ्नको लागि भने विदेशबाट पठाइदिएको मोबाइल थियो, हेर्नुहोस् है, उसलाई त मैले पढाइ शिक्षाको लागि पठाइदिएको हो नि त, विकृति फैलाउनुको लागि होइन नि त। उसले विकृति फैलाइदियो, मैले देखेँ एकपल्ट होइन दुईपल्ट होइन, दुईपल्टसम्म मैले मोबाइल खोज्दाखेरि पनि उसले फेरि विकृति नै फैलाइरहेछ। अनि त्यही बारेमा पनि मेरो अलिकति डिस्कस परेको थियो बुढीसँग, छोरी बिग्रिँदा सम्झाउनु सम्झाउनु म ठिक मान्दिनँ। एकपल्ट होइन दुईपल्ट मैले खोसेको हो, दुईपल्ट खोज्दाखेरि फेरि पनि नराम्रो भिडियो आउने है, बाध्यताले मैले बोलेको, छोरीको मैले बदनाम गर्नु खोजेको होइन।
ठिक छ।
न
अब तपाईँको श्रीमतीले चाहिँ नि किन छोरी बिग्रियो यताउति भयो भनेर तपाईँले श्रीमतीलाई भन्दाखेरि श्रीमतीले चाहिँ के भन्नुभयो त?
छोरी बुढीले त मलाई के भन्छ, अर्को छोरीको मोबाइल किन हेर्नु पऱ्यो, किन चलाउनु पऱ्यो? आरे यार मेरो छोरी हो, मैले त उसलाई त मैले हुर्काएको छु, बढाएको छु, मेरो पनि अलिकति हक छ नि त, मैले हकार्नु पाउँदिनँ? उसैको लागि हो। अहिलेसम्म मैले मेरो छोरी भनेको अहिले 15 वर्ष पुग्यो, एकपल्ट एक लापेट पनि मैले हिर्काएको छुइनँ। तर त गाउँमा के भन्दो रहेछ भने बाबाले हिर्कायो, हेर्नुहोस् क्यामेराको अगाडि म भन्दैछु, एक झापु पनि मैले हानेको छुइनँ।
अनि तपाईँको
बुढीले पनि मलाई भनेछ हिर्कायो भनेर, तर उसलाई मैले हातपात गरेको छैन, एकपल्ट ढकालिदिएको। त्यो बाटोको, हजुर बाटोको खान्डामा अब उसैको भेना भन्ने थियो यहाँ, उसैको भेना यो साइसाना भन्ने थियो, उसको नाम खड्क प्रसाद तामाङ हो, तामाङको छोरा हो।
श्रीमतीलाई चाहिँ?
डोजरले त्यो माटो त्यो समाउने ठाउँमा चाहिँ उसले खनिदियो। हेर्नुहोस् है, कपिल तामाङको भन्ने पाइप चाहिँ उसले उखाल्दैछ, उखालेपछि त्यो चुटियो नि त, चुटिसकेपछि ऊ झर्किँदै आयो। अनि मैले पख न भाइ किन हत्तालेको, बिस्तारै सरसल्लाह गर्दा हुन्छ भने। अनि उनीहरू डिस्कस पर्ने बित्तिकै मैले के भने नि, दाजु यसमा तपाईँ गलत भयो, मेरो कसरी गलत भयो भनेर त्यो दाइले भनेपछि, तपाईँले माटो समाउनु पर्ने ठाउँमा तपाईँले गहिरोमा चाहिँ तपाईँले किन खन्नुभएको, तपाईँ गलत हो, तपाईँले के कसो हुन्छ तपाईँहरू मिलाउनु पऱ्यो। मैले यति मात्रै भनेको थिएँ। अनि सरिताको उसको भेनाजु पर्ने हो, आफ्नै त होइन पर्ने हो साइसाना भन्ने। अनि यतिको मैले भन्ने बित्तिकै अर्को के भन्छ उसको गाउँले दिदी भन्ने मेरो घरदेखि तल्लोपट्टिको समथिङ राखिदिउँ 100 मिटर होला, त्यतिको दुरीमा हाम्रो घर छ, 100-150 मिटरको दुरीमा, त्यतिको दुरीमा घर छ। अनि उसले आएर नराम्रो प्रतिक्रिया उहाँ देखाउन थाल्यो, नराम्रो शब्द बोल्न थाल्यो चोकमा, चोक जस्तो ठाउँमा। अनि मैले भने दिदी किन यस्तो बोल्नुभएको, मलाई नराम्रो शब्द गर्न थाल्यो। मेरो पाला मोबाइल निकालेर मैले भिडियो गर्न थालेँ, किन यसो गरेँ गरेर भिडियो गर्न थालेँ। त्यत्तिकैमा कुदेर आएर उसको दिदी चाहिँ भन्ने उनीहरूसँगै अब जहिले पनि साँठगाँठ त उनीहरूसँगै हुन्थ्यो, मेरो बुढीको उनीहरू तिनजनासँग हुन्थ्यो। अनि अर्को जेठी सासू आएर यहाँ लात्तीले हानो त्यो, हजुर अनिता, हजुर हजुर त्यहाँ देख्नु थुप्रो छ, अनिता राई भन्नेले मलाई यता लात्तीले हानो, त्यसपछि गोमा राई भन्नेले फेरि यता लात्तीले हानो।
तपाईँलाई? अनि ज्वाइँलाई नि हानेको लात्तीले नि?
मैले हेरिरहेको छु, म छक्क परेँ, अरे यो के भइरहेछ हेर्नुहोस् है। मैले सम्झाएको थिएँ, उसँग म बार्किङ गरेको थिइनँ, न अनितासँग गर्छु न सर ऊ के भन्छ गोमासँग गर्छु। अनि फेरि सरिता आएर मलाई लात्तीले हान्नु खोज्दाखेरि मलाई लात्तीले लाग्यो नि त, मेरो पाला यसरी ढकालिदिएँ। ढकाल्ने बित्तिकै मान्छे ग्रुपको भयो, अनि के गरेको है के गरेको भने, अनि दाइ पनि आएर ए ज्वाइँलाई हात लगाउने भनेर त्यहाँ भइसकेपछि फेरि उनीहरू हुल कसरी तलतिर गयो हेर्नुहोस् है, हुल कसरी गयो, फेरि हुल कसरी आउँदै नराम्रो शब्द गर्न थालेपछि फेरि जेठानले नै उसलाई गाली गर, यो चोक हो।
त्यो ठिक छ, तपाईँको के अरे जेठी सासूसँगको तपाईँको त्यो भयो भन्ने खालको कुरा तपाईँले गर्नुभयो, तर त्यसमा तपाईँको श्रीमती चाहिँ अनि यसरी श्रीमानलाई घरै छोडेर हिँड्नुपर्ने चाहिँ त्यस्तो साह्रो चाहिँ के परि आइलाग्यो त नि
हजुर त्यति मलाई कुटिसकेपछि म उसँग बातचित गर्नु छोडेँ, बोल्नु पनि छोडेँ बुढीसँग।
कोसँग?
अनि
अनि तपाईँको झगडा जेठी सासूसँग भएको अनि बुढीसँग चाहिँ किन त्यो?
बुढी आयो नि त मलाई हिर्काउनु त, कमसेकम उसले मलाई माया गर्थ्यो भने त दिदी किन यसो गरेको, मेरो श्रीमान हो भन्नु पर्थ्यो नि त, पर्थ्यो पर्दैन भन्नु न। मलाई भनेन, उसले आफ्नो श्रीमान जस्तो पनि मलाई ठानेन। उही मैसँग आइलागेपछि मैले पनि प्रतिकार त गर्नु पऱ्यो नि।
अब उहाँको पनि दिदी हो हुनु त होइन?
मैले उसको होइन, उसको दिदी हो त मेरो जेठी सासू हो नि त, ज्वाइँलाई हात लाउनु त मिल्दैन नि त। कमसेकम बुढीले त मेरो श्रीमान हो, किन यसरी हात लगाएको, मिल्दैन भन्नुपर्ने हो नि त।
अनि त्यति सानो त्यही कुरामा चाहिँ तपाईँहरूको चाहिँ घरबार बिग्रेको हो त?
उही मैसँग आइलागेपछि
अनि
त्यो छोरीको न्युबाट पनि हो र पैसाको न्युबाट पनि बिग्रिएको। पहिलेदेखि भन्थ्यो दिदीलाई 80,000को तैँले चलाएको छस्, तेरो दिदीले चलाएको छ, त्यो 80,000 मलाई पैसा ल्याइदिए, साउबास ल्याइदिए भन्ने कुरा गर्थ्यो।
कसले, कुन दिदी? तपाईँको दिदी?
हजुर मेरो दिदीलाई
उहाँ दिदी? म यहाँ दिदीसँग जोडिएँ होइन। तपाईँले तपाईँको बुहारीको अलिक ओह्राइदिनुहोस् न है, बुहारीको 80,000 रुपियाँ पैसा चलाइदिनु भएको हो?
मैले बुहारीको 80,000 रुपियाँ चलाएको होइन।
हजुर हजुर।
भाइ चाहिँ विदेश जाँदाखेरि दुई तिनचोटि मैले भाइलाई पैसा हालेर पठाएको होइन। त्यो दिदी भाइको लेनदेन छैन।
यहाँ भाइलाई?
दिदी लेनदेन तैँले मलाई यति पैसा दे, मैले तँलाई यति पैसा दिन्छु, तैँले मलाई, मैले तँलाई यति पैसा दिएको छु, तैँले मलाई यति पैसा दे, मैले चाहिँ तेरो यति पैसा चलाएको छु, तँलाई पनि ला भन्ने छैन। दिदीभाइ जति चलाए चलाए होइन। अब हिसाब गरौँ भने मेरोभन्दा यसैले धेरै चलाएको छ, यसैलाई चाहिँ मैले तिर्नु लाउनु पर्ने छ पैसा।
अलि ओह्राइदिनुहोस् त। हजुर हजुर हजुर।
अब दिदीभाइको कुरामा के हर हिसाब गर्ने, पछि त हुन्छ नि कुनै समय आउला नि, ल भाइ यसो गर्दैन त भन्ने दिन त आउँछ भनेर दिदीभाइको हर हिसाब भएन।
हजुर हजुर हजुर। ए हजुर।
अनि त्यस्तै भइसकेपछि एकचोटि चाहिँ यसले के भन्यो भने रुँदै आयो कोठामा। म काठमाडौँमा बसेको थिएँ, काठमाडौँ भाइ रुँदै आयो यस्तो म भएको ठाउँमा विदेश जानु लागेको थियो, म रुँदै आएँ भाइ।
को रुँदै आएको भाइ चाहिँ तपाईँ भएको ठाउँमा?
अनि दिदी मलाई त यस्तो यस्तो भयो, पहिला भनेन, रुयो कि त किन रुँदैछस्, छोरा मान्छे भएर त के खानुलाई रुएको, त त विदेश जानु लाग्छस्, के भएर चाहिँ रुएको त भनेर भने। यसो अनुहारमा हेर्छु त अनुहारतिर पनि घाउ चोट लागेको छ होइन, अनि घाँटीतिर पनि त्यो नङले कोतारेको दागहरू छ। अनि यता पनि हेर्न दिदी भनेर मलाई यता त्यो भेषहरू खोलेर देखाउँदाखेरि यो तिन चार ठाउँमा, तिन चार ठाउँ नभनौँ दुई ठाउँमा, बढी कुरा गर्नु हुँदैन होइन, दुई ठाउँमा टोकेको डाम थियो। त्यति मात्र नभएर हिर्काएको पनि डामहरू निल डाम थियो ढाडमा होइन। त्यो चाहिँ मैले मात्रै देखेको छु। यहाँ मैले बहिनीलाई भन्दाखेरि दिदी
कसलाई? तपाईँको भाइलाई? तपाईँलाई चाहिँ त्यति साह्रो कसले कुटेको नि त्यो चाहिँ?
मलाई त्यति बेला पिट्ने भनेको बुढी र ससुरेले हो।
ए ससुराले पनि पो हानेको?
हजुर
अनि के न्युमा चाहिँ ससुरालको चाहिँ के न्युमा चित्त बुझेन नि तपाईँको?
यस्तो छोरीलाई मैले केही पनि भन्नु नपर्ने त्यहाँनिर, अलिकति ऐ भनेर ठुलो शब्द बोल्यो भने पनि आएर किन यसो भनिस् झम्टिहाल्ने। त्यस्तो त्यहाँको सबैजना अहिले एक ग्रुप भएको भनेको त्यहाँको 3जना महिला र एउटा पुरुष भन्ने यिनीहरूकै बिचौलियामा मेरो बुढी परेको हो।
होइन, अब तपाईँको छोरी हो होइन, तपाईँले घरमा राख्नु भएको छ, तपाईँले अन्याय पनि गर्नु मिल्दैन छोरीलाई त होइन।
मैले गरेको होइन, मेरो छोरी किन बिग्रिँदैछ भनेर मेरो बुढीसँग सल्लाह गर्नु मैले नपाउनु।
हजुर ठिक छ, म दिदीसँग जोडेँ। तपाईँको आफ्नै भाइ बुहारीको घर अब अहिले होइन एकदमै बर्बाद अवस्थामा छ है, के कारणले चाहिँ तपाईँको भाइ बुहारीको घर चाहिँ राम्रोसँग चाहिँ सम्हालेर चाहिँ अगाडि बढ्न नसकेको कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ के लाग्छ भने विदेशमा बस्ने पुरुषहरूले श्रीमानहरूले स्वास्नीलाई चाहिँ सबै कुरा विश्वास गर्छ होइन, होइन गर्नुपर्छ।
होइन, गर्नु पनि पर्छ नि, श्रीमती ल्याएको श्रीमती हो, विश्वास त भइहाल्छ नि।
तर कुनै पनि श्रीमानले श्रीमतीलाई हद पनि विश्वास गर्नुहुन्न। आजको यो दिन जस्तो हाम्रो घरमा आएको छ नि, यस्तो धेरैको घरमा परेको छ, यस्तोको कसैको पनि घरमा नपरोस् भन्छु म होइन।
अनि किन उहाँले चाहिँ के विदेशबाट कस्तो?
विदेश वर्ष यो 10 वर्ष विदेश बस्यो, 3 चोटि मेरो भाइ विदेश जाँदाखेरि एकचोटि मैले रुएर पठाएको छु मेरो भाइलाई, त्यस्तो निलडाम देखेको छु। जब विदेशमा बस्थ्यो, कमाइन्जाल राम्रो छ, उनीको श्रीमान श्रीमती राम्रो मिलमिलापमा आयो, किनकि श्रीमानले पठाउने खर्च कमाएर पठाउने मान्छेले पठाइराख्यो, उसलाई चलाउने मान्छेले चलाइराख्यो, उसले पनि नगरेको होइन। के अरे पाडाहरू पाल्ने रे, सुँगुरहरू पाल्ने रे भनेर सुनेको थिएँ मैले होइन। जाँदाखेरि मैले सुँगुरको माउहरू देखेको छु, अरू पाडासाडाहरू यताउति मैले देखेको छुइनँ। उसले कसरी चल्छ के चल्छ, अब आमा र गरी खायो राम्रै छ।
अनि जे जस्तो गरे नि गरी खायो त राम्रै कुरो हो त।
अनि हामीले सोचेको थियौँ अब यहाँबाट चाहिँ सबै अब घर जग्गाहरू चाहिँ आमाले छुट्याइदिनु भएको घर जग्गा बेचे, के अरे घर जग्गा थियो
त्यो 80,000 चाहिँ तपाईँले चलाउनु भएको कि नै?
मैले चलाएको, किनकि मैले जग्गा किन्न लागेको थिएँ, मसँग पैसा नभएर। अब भाइलाई मैले दिन्छु भनेदेखि त भाइले पनि त मलाई दिनु पऱ्यो, मलाई पनि त आवश्यक पर्दाखेरि हो कि होइन भने त दिदीभाइमा त हुन्छ नि। अनि यो कुरा किनकि बुहारीलाई चाहिँ मैले किन नसुनाएको भने भाइलाई
त्यो पैसा चाहिँ भाइले विदेशबाट पठाएर तपाईँले चलाउनु भएको कि बुहारीले चाहिँ?
भाइबाटै हो मैले चलाएको, किनकि मैले भाइबाटै हामी भाइ दिदीभाइको लेनदेन हुन्थ्यो होइन। अनि 80,000 रुपियाँ पैसा चाहिँ मैले लिँदाखेरि पछि फेरि विदेश जाने बेला दिदी मलाई पैसा पुगेन 20,000 लगाइदिएन भनेर भने, फेरि पछि 20,000 पैसा लगाइदिएँ। अनि त्यसमा हाम्रो लेनदेन भयो भने दिदीभाइको कुरा भइराख्यो कि किनभने मैले यो कुरा चाहिँ लेनदेन किन नगरेको भनेदेखि मेरो भाइको घर राम्रो व्यवहार भइरहेछ, घर व्यवहार राम्रो होस् भनेर चाहिँ न बहिनीले टचर दिए, न त्यसमा मैले टचर दिएँ, न आमाले टचर दिनु। आमा यो हालतमा बसिरहनु भएको छ अहिलेसम्म, हामीले दिदी बहिनीले नै खर्च बेरिरहेछौँ आमालाई।
यहाँ अहिले
अँ दाइ छ, मेरो दाइ हुनुहुन्छ यहाँ, राकेश कता भर्खर आउनुभएको थियो।
दाइ
मेरो दाइ र मेरो भाइले अहिलेसम्म मेरो आमा होइन
भएन होला, हेर्नु चाहँदा चाहँदै पनि अब हेर्ने अवस्था भएन होला, उहाँहरूको कमाइ भएन होला होइन। त्यसमा त अब उहाँहरू गरिब हुनुमा उहाँहरूको गल्ती त होइन नि त, होइन?
होइन गरिबको कुरा होइन, मेरो भाइ 10 वर्षसम्म विदेश बस्छ भनेदेखि आमालाई केही खर्च पठाइदिएन भन्दाखेरिसम्म ल ल बुहारीको हातबाट भन भन्थ्यो, भाइले दिए पनि त्यही हो, बुहारीले दिए पनि त्यही हो भन भन्थ्यो भाइले त, एउटै हो भन्थ्यो, ल नि त होला त भनेर भन्यौँ हामीले पनि होइन, त्यही कुरा मान्यौँ।
त्यो त भन्नु कुरो त एउटै हो।
अनि पछि आमाले भन्थ्यो तेरो बुहारीले पैसा दियो त आमा के शर्तले तपाईँ कहाँ जानुभएको भन्दा सप्तरी गएको भन्नुहुन्थ्यो आमाले। अनि के खर्च के बुहारीले दियो त तपाईँलाई भन्दाखेरि अँ दियो 1500 भन्नुहुन्थ्यो, कहिले 1000, कहिले 500, कहिले 300, त्यहाँबाट पैसा आमाको हातमा परेन, त्यो 3-4 चोटि पऱ्यो आमाको हातमा पैसा, त्यहाँबाट परेन।
व्यवहार सबै बुहारीको हातमा थियो होला नि त, अब के अरे चामल ल्याउने सबै कुरो खुवाउने पिउने त अब बुहारीले गर्थिन् होला।
व्यवहार हजुर बुहारीको हातमा व्यवहार थियो, किनकि भाइ विदेश बसेको थियो होइन। अब बच्चा छोरा छोरी साथमा राखेर चाहिँ आमा घरमा छ भने, श्रीमती घरमा छ भने त्यो बच्चा बच्चाको हेरचाह त त्यो आमाले गर्नु पऱ्यो, व्यवहार त उसैको हातमा हुनु पऱ्यो होइन, उसैले गर्थ्यो, गरी पनि राखेको थियो, राम्रै भइरहेको थियो, ल जे जस्तो भए पनि राम्रै भइरहेको थियो, हामीले टाढो थियो।
होइन, आमालाई अब खर्च दिएन ल मानौ 1 रुपियाँ दिएन, कमसेकम ल्याएर होइन पकाएर दिइन् भन्ने त राम्रै कुरो हो त।
हजुर त्यो पकाएर दिएको छ छैन त्यो चाहिँ अब आमालाई थाहा छ, मलाई थाहा छैन त्यो कुरा होइन। एकचोटि आमा धेरै जस्तो यहीँ बस्नुहुन्थ्यो, कहिले कहिले जानुहुन्छ आमा, धेरै खासै त्यति जानुहुन्न। अनि त्यति भइसकेपछि अब हाम्रो त भाइले कमाएर पठाएको छ, उसले पनि अब
भाइले कमाएर पठायो, यता श्रीमतीले अब किनेर ल्यायो, पकाएर आमालाई दिइन्, आफू पनि खाइन्, बच्चा बच्चीलाई पनि हेरिन्, पढाइन् भने त राम्रै कुरो हो त।
पठायो
त्यो त उहाँले राम्रोसँग व्यवहार थामेको भन्नुपर्छ नि त त्यसमा त।
होइन, त्यो राम्रो कुरा हो। अब 6 महिनामा एकचोटि आमा जाँदाखेरि एक छाक खानु दिनु भनेको कुनै ठुलो कुरा होइन। तपाईँको घरमा म जान्छु नि, तपाईँले मलाई एक छाक त खानु दिनु सक्नुहुन्छ नि, मेरो आफन्त कोही तपाईँ नभए पनि होइन दिनु त सक्नुहुन्छ नि। हो त्यस्तै आमा जानुभयो, उसले एक छाक पकाएर खानु दियो, भाडा त्यो 200-300 रुपियाँ कति दिई पठाउँदो रहेछ। अनि त्यति भइ सिद्धियो। अनि छोराको मत, छोरा बुहारीको आमापट्टि कर्तव्य निभाउनु पर्ने त्यो कर्तव्य छैन। अनि ससुरालीपट्टि गयो, जब यहीँको घर जग्गा बेचेर चाहिँ भाइले ससुरालीमा गएर चाहिँ एक कट्ठा जग्गा किनेको छ, जुन घर अहिले बनाएको छ त्यो चाहिँ यो घर आमाको, आमाले दुईजना छोरालाई माथि छुट्याइदिनु भएको थियो होइन, त्यो जग्गा बेचेर विदेश गएको पनि त्यही पैसाले हो।
यो घर चाहिँ कसको अहिले?
अनि सरिता बिरामी थियो त्यो बेला, यसको बुढी बिरामी थियो, त्यतिखेर उपचार गरेको पनि त्यही पैसाले, अनि उहाँ एक कट्ठा जग्गा किनेको पनि त्यही पैसाले हो होइन। आमाबाट यहाँ छुट्याइदिएको जग्गा बेचेरै गरेको पैसा हो तिनीहरू चाहिँ, अनि ससुरालीबाट गरेको पैसा होइन। अनि त्यति भयो, ल ठिकै छ, भाइ बुहारी घर राम्रो हुन्छ भने हामीले पनि त कहिले कहिले जाँदा मेरो भाइको घर, मेरो माइती घर भन्दा हामीले पनि त यसो जाँदाखेरि यसो बस्ने बास हुन्छ होइन। आफन्तको छेउमा चाहिँ ल मेरो यस्तो छ भन्नु पाउँदाखेरि हाम्रो पनि त छाती त गर्व हुन्छ नि त। अब आफ्नो भाइ राम्रो गरी खाँदाखेरि हामीलाई पनि त राम्रै हुन्छ नि त, खुसी हुन्छ नि त, भाइ बुहारीको घर नबिग्रियोस्, राम्रै होस्।
राम्रोसँग गरी खाँदा त।